69वाँ भारत स्वतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु गोग्रा स्पोर्टिङ क्लब, गोइकाग्राम, बिजनबारीको तर्फबाट। र आजको समारोहको थाना प्रभारी अति नै आदरणीय सर श्रीमान विवेक राईज्यूलाई पनि हामी माल्यार्पण गरेर स्वागत जनाउन चाहन्छौँ। त्यसरी नै हाम्रा बिजनबारी निवासी श्रीमान
यथास्थानमा उभिएर हाम्रो राष्ट्रिय गानको सम्मान गरिदिनुहुन म हार्दिक निवेदन टक्र्याउँदछु। धन्यवाद।
The parade of Little Rangit English School giving their Honorable Chief Guest, Shri Satish Pokhrel sir, accepting the salutation from Vidyasagar Higher Secondary School.
अघि बढिरहेका छन् सप्तर्षि एकाडेमीका विद्यार्थीवर्ग र उहाँहरूको हौसला र उत्साह बढाइदिनुको निम्ति उपस्थित सम्पूर्ण महानुभावहरूलाई जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध टक्र्याउँदछु। धन्यवाद।
कन्सोलेसन प्राइज ग्रहण गरिरहेको छ विद्यादीप एजुकेसन इन्स्टिट्युट र वितरण गर्नुभएको छ सक्रिय कर्मठ सदस्य। प्राइज वितरण गर्न हेतु म
सर्वप्रथम त आजको जुन 79औँ स्वतन्त्र दिवस छ, त्यसको तपाईँलाई बधाई छ र सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
सबैलाई यो स्वतन्त्र दिवसको सबैलाई हार्दिक मङ्गलमय शुभकामना, शुभेच्छा र सम्पूर्णलाई बधाई छ। हामी भारतीय हौँ, भारतवासी हौँ, यसमा कुनै शङ्का छैन। जोसुकैले जेसुकै भन्नुहोस्, हामी भारतीय हौँ, भारतवासी हौँ र भारतवर्षभरि हामी जहाँ जहाँ पनि नेपाली गोर्खा बस्छौँ, आफ्नो देश, आफ्नो राष्ट्र आफ्नो सम्झेर हामीले मनाइरहेछौँ। हामीलाई विभिन्न जातीय लाञ्छना लागे पनि हामी भारतीय हौँ र भारत हाम्रो हृदयमा छ, मुटुमा छ, हामी कहिले बिर्स्न सक्दैनौँ। र यस पर्व जुन एउटा पर्व हो, जुन चाहिँ हामी हरेक जाति, हरेक धर्म, हरेक प्रकारका जति पनि भारतवर्षभित्र हुन्छौँ, यसले धुमधामसँगले मनाउने। आज बिजनबारीमा पनि गोग्रा स्पोर्टिङ क्लबको तर्फबाट धुमधामसँगले यो स्वतन्त्र दिवस 79 हो जुन आज सेलिब्रेसन भयो, राम्रोसँगले भयो, खुसी लाग्यो। बन्दुक बोकेर आउँछ, कोही विभिन्न जल साथी बोकेर आउँछ, कोही हाम्रो गाउँमा हाम्रो ठाउँतिर पनि ड्रग्स बिक्री गर्दैछ, उनीहरू पनि आतङ्कवादी नै हुन्।
गोग्रा स्पोर्टिङ क्लब गोइङ्ग्राग्राम बिजनबारीको तत्वावधानमा रङ्गारङ्ग कार्यक्रमको साथ समापन भएको तपाईँ समक्ष अवगत गराउन चाहन्छु।
हाम्रो देशलाई सक्ने, हाम्रो समाज सक्ने उग्रवादी, यी सबैसँग चाहिँ सम्पूर्ण एक भएर लड्नुपर्छ।
र अब हामी समक्ष पारितोषिक वितरणको कार्यक्रम रहेको छ।
सिमाना पारीबाट आएर बन्दुक बोकेर आउने आतङ्कवादी होइन, झोलामा केहीमा बोकेर ड्रग्स बोकेर आउने पनि त्योभन्दा ठुलो आतङ्कवादी हो। हामी टाढोको भन्दा नजिककोसँग डराउनुपर्छ। र हामी सम्पूर्ण, मैले अघि त्यही आह्वान गरेँ, बिजनबारी क्षेत्रमा हामीले अब हाम्रो भाइ बहिनी नानी छोराछोरीलाई पढाउनुपर्छ, उच्च शिक्षा हासिल गर्न लगाउनुपर्छ अनि सँगसँगैमा यहाँबाट ड्रग्स मुक्त बिजनबारी बनाउनुपर्छ।
स्वतन्त्र दिवसलाई छेक पारेर विशेष गरी गोग्रा स्पोर्टिङ क्लब एक पुरानो अनि प्रतिष्ठित
म यही भन्न चाहन्छु।
जुन
अनि म यही भन्न रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरू पनि कसैको आमा बाबाको छोराछोरी हुन्।
खेलकुदले अन्डर 12 फुटबल टुर्नामेन्ट, त्यसरी नै वुमेन फुटबल टुर्नामेन्ट लगायत इन्टर वार्ड फुटबल टुर्नामेन्ट समापन गरेको तपाईँ समक्ष अवगत गर्न चाहन्छु।
आमा बाबाले ठुलो सपना देखेर आमाले 9 महिना कोखमा राखेर जन्माई हुर्काई पढाई यहाँसम्म ल्याउनु भएको छ। उहाँहरूलाई नि भन्छु, तपाईँहरू ती आमा बाबाको दुःख पीडालाई चाहिँ खोलामा नफालिदिनु, आमा बाबाको सराप लाग्छ।
र आज भने 40+ भेटरेन फुटबल खेलको निर्णायक खेल अन्तिम खेल फाइनल खेल यस पारितोषिक वितरण कार्यक्रम पश्चात समापन हुने सुसम्पन्न हुने तपाईँ समक्ष साझा गरिरहेको छु।
त्यस कारणले गर्दा तपाईँहरू पनि ती सबै नराम्रो कुलतदेखि छोडिएर अगाडि आउनुहोस् र समाजलाई पनि बचाउनुहोस्। तपाईँहरू कसैको छोरा हो, कसैको छोरी हो, कसैको दाजु हो, कसैको बहिनी हो।
त्यसर्थ सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई अन्त्यसम्म धैर्य गरेर बसिदिने म यहाँबाट आह्वान गर्न चाहन्छु।
त्यस कारणले गर्दा तपाईँहरू त्यो नराम्रो कुरो छोडेर सही ठाउँमा आइदिनुहोस् भन्ने अपिल गर्न चाहन्छु।
र अब चाहिँ हामी समक्ष पारितोषिक वितरणको कार्यक्रम रहेको छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
विशेष गरी मार्च पास्ट अनि नृत्यलाई हामीले प्रतिस्पर्धाको रूप दिएका थियौँ।
अन्तमा यही भन्न चाहन्छु, अर्को पालिको बिजनबारीमा स्वतन्त्र दिवस चाहिँ बिजनबारीले block भएर होइन, सब Division भएर मनाउनु यही भन्न चाहन्छु।
These two were under the category of competition, march past and dance. So likewise we are now
Thank you.
Gogra Sporting Club Goenkagram बिजनबारीको पक्षमा सम्पूर्ण देशवासीलाई 79वाँ स्वतन्त्र दिवस को मङ्गलमय शुभकामना टक्राउन चाहन्छु फेरि पनि। र विशेष गरी गोग्रा स्पोर्टिङ क्लब गोइङ्काग्राम बिजनबारीको तत्वावधानमा यो एकदमै भव्यताका साथ, एकदमै रङ्गारङ्ग कार्यक्रमको साथ यो 79वाँ स्वतन्त्र दिवस समारोह यहाँ समापन भएको म घोषणा गर्न चाहन्छु। र हाम्रो यस भेगका विशेष गरी 6वटा विद्यालयहरूले अंशग्रहण गर्नुभएको थियो र त्यसरी नै बिजनबारी भेगका एकमात्र महाविद्यालय बिजनबारी महाविद्यालय पनि अंश गरेको थियो र यो एकदमै भव्यताका साथ समापन भयो। र विशेष गरी पक्षमा विशेष गरी इङ्ग्लिस स्कुल, त्यसरी नै विद्याज्योति एकाडेमी, त्यसरी नै विद्यादीप एजुकेसन इन्स्टिट्युट पर्बोङ, त्यसरी नै सप्तर्षि एकाडेमी, त्यसरी नै हाम्रो बिजनबारी डिग्री कलेज है, यी सम्पूर्ण विद्यालयहरूले यहाँ अंशग्रहण गरेको थियो मार्च पास्टमा, ड्रिलमा, नृत्य प्रतियोगितामा। र फलाफल विशेष गरी आयोजक समितिको पक्षमा केवल हामीले मार्च पास्ट अनि नृत्यलाई कम्पिटिसनको एउटा नाम दिएको थियो, रूप दिएको थियौँ है। र त्यसमा मार्च पास्टमा विद्याज्योति एकाडेमीले प्रथम स्थान ओगट्न सफल बन्यो भने नृत्य प्रतियोगितामा रिनोभेट इङ्ग्लिस स्कुलले प्रथम स्थान ओगट्न सफल बन्यो र अन्य सम्पूर्णलाई हामीले कन्सोलेसन प्राइज वितरण गर्न गऱ्यौँ।
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
र विशेष गरी यस स्वतन्त्र दिवसको माहौलमा है सम्पूर्णलाई के भन्न चाहन्छु भने यो देशभक्तिता हाम्रो मनमा सदैव छ। हामीले प्रत्येक वर्ष नै यो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छौँ है। तर आजभोलि के भइरहेको छ भने हाम्रा विभिन्न सासाना बालबालिका नानीहरू है कुलतमा फसिरहेको छ र कृपया हाम्रा अभिभावकवर्ग र आम मानिसलाई पनि यी नानीहरूलाई विशेष निगरानी राखिदिने, निरीक्षण गरिदिने र है कृपया ती नानीहरू कुलतमा फसेको छ भने कस्तो प्रकारले हामीले उनीहरूलाई त्यो कुलतबाट निकाल्न सक्छौँ त्यसपट्टि जाउँ है। केवल उनीहरूलाई दोषाएर मात्रै हुँदैन है। र हामीले यसमा पनि एउटा पहल गर्नुपर्ने हुन्छ। र आजको मुख्य अतिथि हाम्रा भारप्राप्त सभासदज्यू, गोर्खा क्षेत्रीय प्रशासनका भारप्राप्त सभासदज्यू अति नै आदरणीय सतीश पोखरेलज्यूले पनि यसलाई मुख्य रूपमा एउटा आह्वान गर्नुभएको छ। हामीले बिजनबारी साथै पहाडलाई ड्रग्समुक्त बनाउनु पर्नेछ र यसमा हाम्रा दार्जिलिङका एसपी लगायत पुलबजार प्रभारीले पनि यसमा हामीलाई सहयोग गरिनुभएको छ र यसमा विशेष गरी हाम्रा आम मानिसले पनि यसमा कदम चाल्नुपर्ने हुनेछ र त्यसको निमित्त सम्पूर्णलाई दुई कर जोडी म अनुरोध जनाउन चाहन्छु।
कतिको सक्सेस मान्नुभयो तपाईँले?
अब सक्सेस हुनु नहुनु चाहिँ विशेष के छ भन्दा सम्पूर्ण स्कुल आइदियो फर्स्ट चाहिँ। हाम्रो जति पनि स्कुलहरू छ, विद्याज्योति, विद्यासागर, न्यू रङ्गीत, सप्तर्षि, डिग्री कलेज, विद्यादीप, सम्पूर्ण स्कुल आएर जुन हिसाबले एउटा अब उहाँहरूले दुःख गरेर एउटा पर्फर्म गर्नुभयो होइन, जति अब प्र्याक्टिस गर्नुभएको थियो धेरै दुःख थियो, पानीको मेन त प्रब्लम थियो, हिजोसम्म पनि पानी थियो, तर आज एकदम राम्रो भयो। अन्त प्रोग्राम पनि समयमा नै सकेको जस्तो लाग्छ अनि एकदमै त्यो हुन्छ। पहिला गरेको र योपालिकोमा हामीले धेरै अब भिन्नता छ। के छ भन्दा हामीले यहाँनिर जतिजना नानीहरू बस्ने जग्गा छ जम्मैमा सिलिङमा फ्यान लगाइदिएको छौँ। तपाईँले जम्मै हेर्नुहोस्, जम्मै उयसमा छ। बाहिर बस्ने मान्छेहरूको अडियन्सको पनि उयो छ, त्यसमा पनि हामीले छप्पर लगाइदिएको छौँ। मेन त अब त्यसले गर्दा पनि राम्रो हुन्छ किनभने क्यानोपी रहेछ। अब राम्रो हुनु नहुनुमा चाहिँ एउटा चाहिँ के छ भन्दा मान्छेको सोच हो, मान्छेले जे सोचे त्यही हुन्छ। मेन त एउटा कुरो पनि हो, फन्डिङ पनि हो, तर हाम्रो फन्डिङ छैन भने त्यति गर्नु सक्छ।
हजुर, हामी देखिरहेको छौँ तपाईँ खटिरहनु हुन्छ, यो जस्तो यो एउटा फेस्टिभल जस्तै तपाईँले मनाउनुहुन्छ र जनतालाई के भन्नु चाहनुहुन्छ?
अब विशेष चाहिँ अब जनता भन्दा पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, काका हुनुहुन्छ, बडा हुनुहुन्छ, बडीहरू हुनुहुन्छ, जो जो अब हाम्रो यो संस्थाहरू हुनुहुन्छ, जस्तै याक्थुङ भयो, हाम्रो रङ्गीत समाज भयो, त्यहाँदेखि हाम्रो local driver, Darjeeling local driver एसोसिएसनहरू भयो, उहाँहरूले आएर सहयोग गर्नुभयो। जस्तो हाम्रो हस्पिटल, बिजनबारी रुरल हस्पिटल, अन्त ओम शक्तिहरू भयो, उहाँहरूले आएर आजको दिनमा मेडिकल क्याम्पहरू राखिदिनु भएको थियो। अन्त जस्तै हाम्रो यो कमिटी हलको विशेष कमिटीले अब हामीलाई धेरै सहयोग पुऱ्याउनु भएको छ। जस्तै याक्थुङले हामीलाई भाँडाकुँडा दिएर सहयोग गर्नुभएको छ। अन्त अरू कोही छुटेको छ भने हामी माफी चाहन्छौँ, किनभने सहयोग चाहिँ सबैकोले गर्दा नै आजको दिन यो भव्यताको साथमै एकदमै राम्रो मोटामोटी कालिम्पोङभन्दा सेकेन्डमा चाहिँ आयो जस्तो लाग्छ मलाई।
Thank you so much.